मिटर यो डाँडा गएपछि आधा हो,
भनेपछि हाम्रो सिमाना कहाँसम्म हो मामा? धरानको 8-10 होला, त्यो पनि दिउँसोदेखि सुरु गरेर होइन।
माथि नै हो नि।
खुसी लाग्यो, सबै सरेछ अब।
सबै सर्यौँ।
दुःख हुँदा हुँदै होइन।
साँडे जुदाइमा बादशाह मिचै भएको छ। त्यसले गर्दाखेरि हजुरहरू सबै जनताले यसलाई मूल्याङ्कन गरेर
नमस्कार दर्शकबिनहरू, अहिले चाहिँ म पदमार्गको यो 2080 सालको बजेटले कहाँसम्म काम भ्याएछ भनेर त तपाईँलाई देखाउँछु। र 2080 सालको बजेट चाहिँ तल आधारदेखि यहाँसम्म भ्याएको छ र यहाँ तल बिचमा अलिकति र यहाँदेखि उँभो चाहिँ यसपालिको बजेटले काम गरिरहनु भएको छ। र यहाँ चाहिँ यस्तो छ है, अब लास्ट लास्ट हाम्रो यो काम फिनिसिङ हुँदै आइरहेछ। माथि हाम्रो चाहिँ माथि चाहिँ काम सकिसकेको छ र प्लस फर्केर हाम्रो काम गर्ने दाईहरू पुनः यो बाटोलाई फेरि पनि सिँढी बनाउनको लागि फर्किसक्नु भएको छ भन्ने कुरा जानकारी पाइसकेको छु। र त्यो काम गर्ने स्थानसम्म जाँदैछु म। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ भएका कामको गतिविधिहरू विभिन्न मिडियाहरूमा विभिन्न च्यानलहरूमा आउँछ, तर पनि मेरो च्यानललाई पनि हजुरहरूले हेरेर लाइक, सब्सक्राइब र केही टुटीफुटी गल्ती भए कमेन्ट पनि गरिदिनु होला। म चाहिँ सङ्घर्षको पोइन्टमै छु र भर्खरै भर्खरै 2 वर्ष 2.5 वर्ष जस्तो भयो भनौँ न। र हजुरहरूले पक्कै पनि माया दिनुहुनेछ भनेर आशा गरेको छु। र काम गर्ने स्थलसम्म पुगेर देखाउनेछु र धरानमा भएका विभिन्न विकासका कामहरू पनि यो च्यानलबाट हजुरहरूलाई प्रसारण गर्नेछु। र यसरी म उकालो जाँदैछु, निकै उकालो माथि छ, स्या स्या हुँदैछु, तर पनि फिल्डमै पुगेर रिपोर्टिङ गरौँ भनेर चाहिँ म फिल्डमै आएर छु। जहाँ जतिसम्म तपाईँले भिडियो हेर्नु, मेरो भिडियो हेर्नुहुन्छ, यहाँ चाहिँ हामी यहाँका प्रत्येक हाम्रो प्रसारण हुने च्यानलहरू चाहिँ फिल्डमै पुगेर रिपोर्टिङ गर्नुहुन्छ र च्यानल हाम्रो पत्रकार साथीभाइहरूले। र आज चाहिँ एउटा दुईवटा सिँढी बनाउनु भएछ र प्लस यहाँ यसरी बनाउँदै हुनुहुन्छ। र यहाँदेखि चाहिँ हो यहाँ काम हुँदै रहेछ ल। यहाँदेखि चाहिँ सिधा उकालो छ माथिसम्म छ र यहाँ के के गर्दै हुनुहुँदो रहेछ, म जाँदैछु र यहाँका भएका कामहरू हजुरलाई म देखाउने छु। र माथितिर जाँदैछु, ढुङ्गाहरू टिपेर सरसफाइ पनि भइरहेछ र यहाँ वरिपरि रहेका झारहरूलाई उखाल्ने काम र बिरुवाहरूलाई गोडमेल गर्ने काम पनि भइरहेछ। र एकदम ठाडो उकालो छ। हेलो नमस्कार सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ
अहिलेसम्म चाहिँ
अहिलेसम्म चाहिँ?
हजुर
ल ठिक छ। ल आजको तपाईँहरूको काम माथिको काम सकिएको हो दाइ?
माथि टप चाहिँ मऱ्यो होइन, फिनिस चाहिँ हान्दै आउँदैछ अरू टोलीले।
हजुर। ए फिनिसिङ हान्दै आउनु, अहिले फिनिसिङ हान्ने टोली चाहिँ कता हुनुहुन्छ?
अहिले त माथि टावर छेउमा आइपुगिसक्यो।
ए टावर छेउमा हो।
अनि त्यो सौदाहरू कुर्दै होइन सिँढीहरू मिलाउँदै आउँदैछ।
ए भनेपछि म माथि तपाईँले देख्न सक्नुहुन्छ टावर, त्यहाँसम्म जाने कोसिस गर्छु। र हाम्रो दाईहरूले यहाँ त काम गरिरहनु त भएको छँदैछ होइन,
हजुर
पहिलाको भन्दा नजिक आइयो होइन, अब लगभग काम पनि सकिन लागेको छ होइन।
हजुर नजिक आयो हजुर, अब सक्दै सक्दै आइयो अब। हजुर
तपाईँको खाना पकाउने ड्युटी पनि अब अन्तिम अन्तिम भएछ, 2-4 दिन।
हजुर अब 2-4 दिन होला। माथिबाट किचन पनि यता सारिसक्यो आज। अब हजुर भोलिबाट फेरि यता
ओ किचन सारिसक्नुभयो? ओहो भोलिबाट फेरि यता तल।
माथिबाट चाहिँ अब सोमबार चाहिँ आयो भने
ए भनेपछि सोमबार आउनुहुन्न हजुरहरू कि शनिबार चाहिँ आउनु हुँदैन के?
आउँछ हामी सधैँ नै।
ए सधैँ नै आउनुहुन्छ।
हजुर दुईजना चाहिँ आउँदैन शनिबारहरू होइन, अनि अरू त आउँछ,
ओहो हजुर हजुर। भनेपछि तपाईँ त अरू नआए पनि जसरी भए पनि आउनु पर्यो।
आउनु पऱ्यो अब।
खाना पकाउने जिम्मा लिइसकेपछि काम त गर्नु परिहाल्यो होइन।
हजुर खाना पकाउनु हजुर काम त गर्नै पऱ्यो नि।
ओहो र यसरी मेहनत गरेर ढुङ्गाहरू, यो ढुङ्गा चाहिँ तपाईँहरूले पहिला नै लिनुभएको
यो पहिले हामीले राखिरहेको थियौँ यो ढुङ्गाहरू, अनि कोही फेरि अब यो चाहिँ अलिक सोलिङको लागि मात्रै थियो होइन, अब सिँढी काट्नुको लागि फेरि काट्नुपर्छ ढुङ्गा अर्कै अरूबाट ल्याएर सिँढीको लागि।
हो? ओहो
तपाईँको यहाँ सिँढी लाउन अलिक टाइम लाग्छ होला।
टाइम लाग्छ होला है।
हजुर, किनभने 100-150 वटा सिँढी हुन्छ होला यहाँ।
हो, 150वटा।
150 अलिक बढी पनि हुनसक्छ।
ओहो, त्यहाँ तलदेखि यो अहिलेको त तल फिनिसिङ के अरे पोइन्टदेखि सुरु पोइन्टदेखि हो 100 गर्छ भनेपछि त हामी तीर्थयात्रा जाँदाखेरि सिँढी सिँढी भएर गन्दै गन्दै जान्थ्यौँ।
हजुर हजुर, 100 कट्छ होला यहाँ। हजुर
हामी साँगुडी गरी त्यो भने तीर्थयात्रा हिँडेको जस्तै हुने रहेछ होइन,
हजुर हजुर, यति सिँढी चढाइ भन्ने भयो।
चढ्यो भनेर होइन।
हजुर
ओहो हुन्छ दाइ, फेरि पनि हामी भेट्नेछौँ।
हजुर
र यसै गरेर यहाँ काम गर्दै गर्दै हुनुहुन्छ। नजिक नजिक आइसकेपछि चाहिँ सबैजना जोस जागरका साथ काम गर्दै हुनुहुन्छ। अब छिट्टै सिधा भनेर होइन। ल यसरी ढुङ्गा भर्नु भएको छ बिचमा, र ढुङ्गा भरिसकेपछि चाहिँ यो चाहिँ यस्तो बन्छ कि सिँढी सिँढी बन्छ?
हजुर, यो सिँढी भन्छ फेरि, यो चाहिँ अहिले सोलिङ मात्रै सोलिङ हो यो चाहिँ।
ओ ए हजुर,
अब यहाँ चाहिँ फेरि फर्मा लाएर कति कतिमा बस्छ होइन हिसाब गरेर यो काट्नुपर्ने हुन्छ। माथि उमेश दाइहरूले काट्दै ल्याउँदै हुन्छ।
ए उमेश दाइले माथि काट्दै लिनुहुन्छ। ओहो ल यसरी चाहिँ बन्दैछ यो पहिलाको। त्यसरी सिँढी बनिसकेपछि पनि फेरि सुरुदेखि नै तपाईँहरूलाई म देखाउने छु। र यहाँ देख्न सक्नुहुन्छ भाइरल ब्याम्बो टावर। यो चाहिँ हाम्रो ब्याम्बो टावर। यहाँ बसेर चाहिँ नगर प्रहरीहरूले चट्ट यहाँ के के भइरहेछ, यहाँको बोट बिरुवाहरू कति हुर्किँदैछ र यहाँ मान्छेहरू नआओस् भनेर चाहिँ यहाँ माथि बसेर हेर्ने टावर बनाइरहनु भएको छ। र हाम्रो यहाँ युवा हुनुहुन्छ बेल्चा हान्दै युवा, ल हान्नुपर्छ होइन,
युवाले बेल्चा हान्नुपर्छ, बुढो सारा सक्दैन नि त नि।
हान्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, एकदम सक्रिय रूपमा सघाइरहनु भएको छ। आफ्नो डिपार्ट सम्हालिरहनु भएको छ। उहाँको चाहिँ बेल्चा हान्ने डिपार्ट रहेछ होइन।
हजुर,
ल ठिक छ। त्यही त म जहिले देख्छु यो खालि यो मसला मात्रै बनाएको देख्छु क्या हजुरलाई चाहिँ, त्यही भएर छोरी मान्छे सक्नुहुन्न होइन।
अनि अरू मान्छे सक्दैन नि त नि।
काम गर्दै गर्दा बोलेँ होइन, बोल्नु त त्यस्तो दिक्कत त लागेको छैन नि तपाईँहरूलाई, काम गरेर थकाइमा आइपुगेँ होइन, अल्छी लागेको छैन?
छैन, बोलेर मान्छे थाक्दैन नि त।
त्यही त नि, फेरि कामबाट आइपुगेछ जस्तो भएको छैन नि?
छैन, रमाइलो लागिरहेछ।
छैन। ल यसरी चाहिँ गर्दै हुनुहुन्छ। र पानी चाहिँ कताबाट ल्याउँदै हुनुहुन्छ?
पानी खै यो मासतिरबाट आएको पानी होला।
ओ ल काम गर्दै हुनुहुन्छ। यहाँ एकजना हाम्रो दाइले हान्दै हुनुहुन्छ है, ल मिलाउँदै हुनुहुँदो रहेछ। र म माथि यो टावरमाथि चढ्नु पर्यो हौ।
चढौँ न।
लडिन्छ, भाँचिन्छ, भाँचिँदैन हौ? भाँचिन्न है।
ठुल्ठुलो मान्छे चढिरहेको छ।
ओहो टुटु, ल म पनि चढ्नु पर्यो। औ ल यस्तो बाटो चाहिँ म चढेर माथि पुगेर पनि यसो देखाउनु पर्यो यहाँ हाम्रो दर्शक महानुभावहरूलाई ब्याम्बो टावर। आऊ बाल्कुनी, यहाँ ब्याम्बो टावरमा चढिसकेँ। बाटो चाहिँ यस्तो भिरालो बाटो छ, भिरालो भने जस्तै भिरालो बाटो छ। यहाँ काम गरिरहनु भएको छ दाइहरूले। यसरी सिँढी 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 सिँढीबाट काम गर्दै आउँदै हुनुहुन्छ। यतापट्टि मसला बनाउँदै हुनुहुन्छ, यतापट्टि पढाल्दै पनि हुनुहुन्छ। र हाम्रो संस्कृति पार्क सुनसान छ है, अहिले चाहिँ सुनसान छ, हरियाली छ, तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। र हाम्रो पदमार्गको बाटो त्यसरी यहाँ त्यहाँसम्म आएको छ। त्यहाँदेखि हामी खोला हुँदै वारी पनि फेरि बनिरहेछ। खोलाको बिचमा चाहिँ बनाउनु नहुनेले र त्यहाँ चाहिँ पुल हाल्ने भनेर हाम्रो दत्त मामाले भनिसक्नु भएको छ। र फेरि खोला वारीदेखि चाहिँ फेरि बन्दै बन्दै यताबाट सर बन्दै सर्दै यस्तो आएर यस्तो आएर यस्तो आइरहेछ। ल अहिले चाहिँ ब्याम्बो टावरमा छु। छाना पनि यस्तो छ है, हो बस्ने ठाउँ यस्तो छ। र म यहाँ छु। र यसै गरेर म यो माथि दाइहरू यहाँ काम गर्दै हुनुहुन्छ र त्यहाँ पनि जानेछु। र म झर्छु लगभग अब तपाईँले हेरिसक्नुभयो यहाँबाट टावरबाट यो बाटो पुरै झर्छु म। लाउनु नपर्ने कारण चाहिँ सिधा छ र सिधैको यस्तो गरेर यो बुट्टा भरेर लानु हुने रहेछ। र यस्तो उकालो छ, ओह सासै बढ्छ उकालोमा चाहिँ। ल उकाली उकालो उकालो छ र माथि यहाँ ल काम गर्दै हुनुहुँदो रहेछ। यसै गरेर यहाँ चाहिँ हाम्रो माथि यो भेरेटारबाट तपाईँले देख्न सक्नुहुन्छ ढुसी कुहिरो यसरी झर्दैछ। र भेरेटार जाने बाटोमा चाहिँ एकदमै अँध्यारो भइसकेको छ, दिउँसो अँध्यारो भइसकेको छ है। ल मौसम हेर्नु त, वाउ कति राम्रो छ तर।
दत्त मामाको यस्तो दाजुभाइ
ल यसै गरेर यहाँदेखि सर
हेलो, म त पिन्दाङ खराङ्गै
ल काम गर्दैन। यस्तो भिरालोमा पनि खुड्किलो बनाउनको लागि चाहिँ यहाँ हाम्रो दाइहरूले फटाफट बनाउँदै हुँदो रहेछ।
खालि के आउँछ।
ल सबैजनालाई नमस्कार नमस्कार नमस्कार।
नमस्कार
ल हाम्रो दाइ काम गर्दै हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो दाइ काम यतातिर? तपाईँहरूको माथिको काम सकिएको हो?
हजुर, माथिल्लो काम सक्दै सक्दै आउँदैछ।
हो हो।
अब सकियो सकियो नै भनौँ न माथितिर।
भनेपछि यहाँ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो दाइ?
यहाँ अहिले दिउँसोबाट हो।
अहिले दिउँसोबाट। हो।
हजुर
अब नजिक आएछ होइन, धेरै हिँड्नु पनि परेन।
हजुर, अब चाहिँ नजिक नजिक आइसक्यो
र यहाँ कतिवटा सिँढी जति बनाउनु भयो लगभग आज?
भनौँ न। 8-10वटा कतिवटा भयो हो।
8-10 होला, त्यो पनि दिउँसोदेखि सुरु गरेर होइन?
हजुर, ल
ल यसरी यस्तो उकालो छ।
उँभो सेपिएर त ढुङ्गा छ अलिक छर्के छर्के यसरी।
ल
भाइ
याखा बुढाको खुट्टा हटाऊ त, त्यहाँ ढुङ्गा घोप्टाउँछ।
यता के उँधो
याक्खा हुनुहुन्छ उहाँ चाहिँ?
यहाँ
उँधो उँधो माई यहाँ त पनि।
ए ल
उँभो उँभो फर्किनु, उँभो फर्किनु हो, उँधोबाट चाहिँ उँभो फर्किनु, त्यो भिरमा त हौ त्यसो ओह्रालो घोप्टा अन्त तलतिर झन् गुड्केर गइहाल्छ नि।
ओहो तान्छ होला डोकोले फेरि ढुङ्गाले। ओहो यसो गरेर बनाउनु पर्ने रहेछ है।
हजुर,
ठोकेर तलसम्म जान्छ, गहिरो भइसकेपछि चाहिँ अलिक अडिन्छ, अडेर चाहिँ यहाँ सोलिङ गर्नुहुने। ओहो
फरक छ नि, चराको गुँड जस्तै गरी बाटो बनाउनु पर्दैछ।
चराको गोड जस्तै होइन, पछाडि यसो देख्नेलाई हेरेर चाहिँ आहा कस्तो राम्रो भयो भनेपछि हुन्छ होइन, तर मिहिनेत गर्नु चाहिँ निकै नै गाह्रो। र यो यसो गर्दाखेरि यहाँ यो मसला हालेर अनि फेरि ढुङ्गा चाहिँ कतिखेर हाल्नुहुन्छ त दाइ?
अब यो फर्मा राखिसकेर अनि ढुङ्गा राखिन्छ।
हजुर। ए र यसरी यहाँ हुँदैछ काम।
बढ्यो।
र अब हाम्रो अन्तिम भएछ। अब लगभग अब हामी कति दिनमा सक्छौँ दाइ हाम्रो काम?
अब हाम्रो धेर छैन होला, एक हप्ता जति चाहिँ सकिन्छ भन्ने आश छ होइन।
हजुर हजुर।
आश गरेको वा त्योभन्दा ढिलो पनि हुनसक्छ, एक दुई दिन छिटो तलमाथि भइहाल्छ।
अन्तिम दिन त हामी सबै भेटेर रमाइलो गर्छौँ।
हजुर, अब हजुर खै गरिन्छ कि गरिँदैन, पानीले को यहाँ त काम गर्नु दिँदैन होइन।
पानी चाहिँ है, त्यही त काम गर्नलाई शीतल चाहिँ शीतल भइरहेछ होइन, तर पानी आयो भने चाहिँ समस्या फेरि।
हजुर, समस्या एकदम बोक्नु चाहिँ अहिले एकदम ठिक छ,
बोक्नु र अहिले तपाईँहरूलाई काम गर्नु पनि होइन ठिक छ नि, घामले पोलेको छैन, शीतल छ, नजिक पनि आयो होइन, रमाइलो पनि भइरहेछ,
एकदम शीतल शीतल छ है, एकदम रमाइलो, नजिक आएर मजा एकदम खुसी भइरहेछौँ।
अलिकति तपाईँको खुट्टा पो।
खुसी भइरहेछ।
हजुर, किनभने नजिक आइपुग्यो नि त होइन, काम सकिन नि आँट्यो।
हजुर अब काम सकिनु पनि आँट्यो होइन। ए यसो गरी पो लाउनु हुँदो रहेछ त।
हजुर, अब त्यसो गरेन भने त नि बलियो हुँदैन, के गर्नु है।
ए
अब यहाँ मान्छे गिन्नुपर्छ।
कति वर्ष टिकाउ बनाउनु पर्यो होइन।
हजुर, अब कति वर्ष
कति वर्ष टिक्छ दाइ हजुर यो?
खै अब भन्न सकिँदैन हौ, हामी त यस बारेमा चाहिँ अब टिक्ला नि भन्नु, 30, 40, 50 वर्षसम्म त आइ भन्छ खै, सिमेन्ट बालुवाको होइन।
हजुर हजुर।
अब त्यो चाहिँ
र आज चाहिँ हाम्रो दत्त मामा आउनु भएको छ कि छैन?
दत्त मामा आउनुभएको छ, दत्त मामा मास्तिर जानुभएको छ।
ए कता हुनुहुन्छ? ए मासतिर जानु भएको छ।
हजुर,
ओहो र यहाँ काम गर्दै हुनुहुन्छ। ल काम गर्नु हामी डिस्टर्ब गरिनँ, म थोरै माथितिर अगाडि बढेँ, माथिसम्म चाहिँ जानु पऱ्यो र फेरि आएर भेटौँला। अब हामी कति बजीसम्म काम गर्छौँ? 5 त बज्न आँटेछ दाइ।
हामी 5 बजी।
5 बजे।
हजुर, 5 बजी हुँदैन अब कति छ मसला होइन, मसला त सक्नु पऱ्यो, मसला त सक्नु पऱ्यो, मसला सकिन्छ।
हजुर। ए मसला छ टन्नै।
अब कति बनाएको छ मसला भाइहरूले।
अब तपाईँहरूको खाना के अरे खाने ठाउँ पनि नजिकै छ होइन, सरे छ, खुसी लाग्यो, सबै सरे छ।
सबै हाम्रो त अब सबै सर्यौँ, अब उकालो पनि
अब दुःख हुँदा हुँदै होइन सुखका दिनहरू फर्किए।
अब हजुर फर्किए है, 2-4 दिनलाई हेर त होइन, अब 2-4 दिनलाई चाहिँ सुखको दिन फर्किए भनौँ न।
हजुर। त्यसपछि हामी फेरि 82मा भेट्छौ।
हजुर। अब ब्यासीमा के हुने हो, नमरे बाँचे कालाले साँचे होइन, ए दैवले साँचे त, कालाले त फेरि के भन्छ के भन्छ है
हजुर हजुर, दैवले साँचे के सासला के सासला र फेरि कालले त।
नि। अब हेर्दै जाउँ होइन के हुन्छ।
हजुर हजुर, ल हुन्छ दाइ, अहिले हामी आएर भेट्छौँ।
ए हुन्छ।
र यसै गरेर यसरी बनाउनु भएको छ, सिँढी बनाउनु भएको छ। र यो सिँढीमा चाहिँ नकुल्चिकन म यताबाट आएको छु। र वाउ,
हो।
अलि माथिसम्म जान्छु। र माथि चाहिँ दत्त मामाहरू पनि हुनुहुन्छ अरे। र माथिसम्म जाने कोसिस गरिरहेको छु। बाटो चाहिँ यस्तो छ, चाहिँ बनाइसक्नु भएको छ। चप्पल चाहिँ यहाँ राख्नु पर्यो। र म चाहिँ अब एकछिन खाली खुट्टा हिँड्दै हिँड्दै माथिसम्म जानु पर्यो। र म एक्लै छु र आनन्द आइरहेछ, एक्लै पनि हिँडिरहेको छु। ल यहाँ काम हुँदै खाली खुट्टा।
मलाई पनि रहर लागेर यसो मोबाइलहरू बोकेर आएको नि।
ए मोबाइलहरू बोकेर आउनुभयो र होइन, तपाईँले पुर्खालाई झल्काउने।
हजुर
ल यो थैली भनेको त अनि पहिलाको त अनि एकदम भाइरल हो नि त नि।
हो नि।
पहिला त होइन बुनेको थैली, यो हातले बुनेको थैली होइन, के थैली भन्छ कि के भन्छ यसलाई?
यसलाई त झोला भन्छ भन्छ, थैली त भन्दैन, झोला चाहिँ भन्छ।
झोला। ए झोला।
थैली त अर्को भन्छ, थैली चाहिँ अर्को त्यो यसरी पस्ने हुन्छ नि, यसरी पस्ने हुन्छ नि, हो त्यसलाई चाहिँ थैली भन्छ।
ए अँ ल ल
सुर्के थैली, सुर्के थैली भन्छ त्यसलाई चाहिँ।
ल हुन्छ दाइ, म माथिसम्म पुगेर आउँछु।
हुन्छ।
ल ल, यो बाटो नहिँडेर म यो बाटो हिँड्दैछु।
हस्।
दाइले मलाई यो बाटो हिँड्नु भन्नुभएको छ खाली खुट्टा, र म खाली खुट्टा नै हिँडिरहेको छु, माथिसम्म जान्छु। र यसरी हाम्रो कामहरू समाउँदै लिनु भएको रहेछ, काम गर्दै हुनुहुन्छ, यसरी श्रम गर्दै हुनुहुन्छ, पसिना बगाउँदै हुनुहुन्छ, फटाफट धमाधम होइन। ल कस्तो राम्रो देखेछ अब चाहिँ होइन, वरिपरि फुलहरू रोप्नु पनि चिटिक्क आनन्द। ल पहिलाको भन्दा धेरै राम्रो भइरहेछ। तपाईँहरूले यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ, किनभने यो अन्तिम हाम्रो बाटो फिनिसिङ भइसकेपछि चाहिँ यसरी राम्रो बनिरहेछ। र छेउछेउमा हामीले सयपत्रीका बिरुवाहरू र विभिन्न खालका प्लान्टहरू पनि रोपिन्छ। र म माथि फिनिसिङ पोइन्टसम्म गएर आउनेछु र मामाले मलाई त्यहाँसम्म हेर है, त्यहाँसम्म जाऊ है, त्यहाँसम्म देखाऊ है भनेर भनिसकेपछि त मैले त्यो काम त मेरो कर्तव्य पनि हो र मैले देखाउनु पर्छ। र प्रत्येक भिडियोहरू मैले यहाँ आएर रिपोर्टिङ गरेको छु र यो पनि अन्तिम भिडियो पनि हजुरहरूलाई देखाउने छु भन्दै यो बाटै बाटो जाँदैछु म। र वरिपरि चाहिँ यसरी काम भइरहेछ। र मामाले आज कोही पनि हाम्रो मिडियाकर्मीहरू नआएको हुनाको कारणले गर्दा चाहिँ आफ्नै मोबाइलमा खिचेर मलाई तल देखाउनु भयो, यस्तो बन्दैछ है माथि, यस्तो हुँदैछ है, यसरी फिनिसिङ भयो है भनेर मलाई भनिसक्नु भएको छ। र मामाको मोबाइल त मामाको मोबाइलमा मात्रै सीमित रहन्छ र मैले आफ्नो क्यामेरा लिएर त्यो स्थानसम्म गइरहेको छु। र यसरी वरिपरि चाहिँ खाल्टाहरू पुरेर राम्रो बनाइरहनु भएको छ। र म माथिसम्म जान्छु, भिडियो हेर्दै रहनु होला। बिचमा हजुरलाई केही बोरिङ पनि लाग्न सक्छ, तर पनि बोरिङ नमानिकन हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। केही कमी कमजोरी गल्ती भए कमेन्ट पनि गरिदिनु होला कमेन्ट बक्समा। र हजुरहरूको साथी सङ्गी मा पुर्याउनको लागि पनि सेयर पनि गरिदिनु होला भन्दै म यो घुम्ती मोडिन लागिरहेको छु। र ल हो राम्रो भएछ है, राम्रो। ल चट्ट घुम्ती मोडिँदैछु म। ल यसरी चाहिँ हुँदै रहेछ, फिनिसिङ गर्दै झर्दै हुँदो रहेछ। हो ल माथिसम्म छ गले। ल ल ल यसरी यसरी फिनिसिङ गर्दै हुनुहुन्छ, छेउछेउ तपाईँले देख्न सक्नुहुन्छ। यति राम्रो बनिरहेछ। उफ ल धेरै खाल्टा थियो यहाँ पनि, माटोले चिटिक्क पारेर पुरिसक्नु भएको छ। छेउछेउमा सफा। यो चाहिँ भर्खरै बनेको हुनाको कारणले गर्दाखेरि चाहिँ पानीले भिज्छ भनेर चाहिँ यो ठाउँ ठाउँमा चाहिँ यसरी पुरिरहेको छ। हो त्यहाँसम्म बनिरहेछ हाम्रो गन्तव्य यहाँसम्म हो र फेरि म पुनः फर्केर दत्त मामासँग केही कुरा गर्नेछु भन्दै म हजुरहरूलाई फेरि यतातर्फ मोडेँ र जानेछु। तल गएर मामासँग थोरै कुराकानी गर्नेछु अनि हामी छुट्छौँ र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाको साथ हामी छुट्छौँ। अहिले चाहिँ मामाको भएको काम गर्नेतर्फ जाँदैछु। ल मामाले घोषणा गरिसक्नु भयो, ल टाइम सकियो अरे। ल जाउँ अब दाइहरू।
हुन्छ
ल
लो यहाँ
ल काम सकियो र तपाईँहरू सबैजना बसेर आराम गरिरहनु भएको छ। हामी घरतर्फ जान्छौँ होइन अब? ल घरतर्फ जान्छौँ। अब अन्तिम अन्तिम भयो होइन, अब थकाइ मार्ने बेला बेला आयो। ल गाडीतिर हुनुहुन्छ है, तर उहाँ लुकिरहनु भएको छ एकदम लजालु, लजावती झार होइन, लजावती झार। यहाँ चाहिँ टेक्नुहुन्न भनेर यसरी राख्नु भएको छ र जाँदैछु। सबैजना बाई बाई, भोलि भेटौँला। ल कहाँ छ भन्नु पर्यो। कस्तो राम्रो कुहिरो उसो
कुहिरो है। अब एकछिन आइपुग्छ है, यहीँ आइपुगे, अब एकछिन आइपुग्छ
ए यहाँ आइपुग्छ है। यो भेरेटारदेखि झरेको।
यो पानी छप्पै यहाँ आइपुग्छ भने यो त अनि ठन्डी ठाउँ हो नि त।
ओहो ठन्डी ठाउँ नि मामा।
यो अहिले तपाईँ हाम्रो यो तल ओसोदेखि यो टावरदेखि मासतिर भनेको झन् आधा आधा हो।
ओहो
अझ 500 मिटर यो डाँडा गएपछि आधा हो।
भनेपछि हाम्रो सिमाना कहाँसम्म हो मामा? धरानको माथि नै।
माथि नै हो नि, माथि नै
ओहो भनेपछि
7.5 किलोमिटर जम्मा,
धरान पनि ठुलै रहेछ।
7.5 किलोमिटर
नाउमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भनेर हाम्रो दाइले गीत गाउँदै आउँदो रहेछ। ओहो कस्तो राम्रो गीत गाउनु भएको हौ, म नै ठ्याक्क पछाडि फर्केँ, को रहेछ यति मिठो गीत गाउने भन्छु त म त। हाम्रो दाइ पो हुनुहुँदो रहेछ। ल गीत पनि गाउनु आउँछ भनेपछि होइन, अलिअलि
अलिअलि।
पुगेन अरे अलिकति मसला।
ल ल्याउँदै हुनुहुन्छ। माया नै माया छ तिम्रो नाउँमा भन्दै गीत गाउँदै आउँदै हुनुहुन्छ। ल मेरो स्वर चाहिँ राम्रो छैन होइन, गीत चाहिँ आउँछ तर स्वरै राम्रो छैन, के गर्नु, आउँदैन है गीत गाउनु दाइहरू, गीत गाउनु आउँदैन है।
हजुर
ल
गीत गाउनु गीत गाउनु त तल्ला पनि आइहाल्छ नि अलिअलि त, यहाँ पनि बाँकी छ, अलिक मूल्याङ्कन हुँदैन मात्रै हो नि।
हिजो हिजो 2 बजी 3 बजीसम्म त मान्छेको त प्राण हो नि प्राण।
किन?
अनि फिनिसिङ कम्ती साह्रो पऱ्यो त, जोड गर्नु पऱ्यो नि त फिनिसिङ।
ए हजुर हजुर।
अहिले पो
ल मेरो चप्पल भएको ठाउँमा आइपुगेँ।
यो भान्जा अलिकति उब्रियो भने यहाँ टालिदिनु ल। यो
ल ल ल मामा।
ओढाइदिँदै हुनुहुन्छ भनेपछि यो चाहिँ पानी परेर होइन, यो आलो छ नि त होइन, त्यसकारण पानीले बिगार्छ भनेर ओढाइदिँदै हुनुहुन्छ मामा।
शङ्खसभा
हजुर अब हाम्रो अन्तिम अन्तिम भएछ होइन, यहाँका
यो सिङ्गल भयो त
काम गर्ने दाइहरूलाई होइन, अब अन्तिम अन्तिम भएछ। अब अन्तिम अन्तिम हुँदाखेरि होइन केही अन्तिममा केही छ योजना?
छैन, के हुने र योजना अब यो सकिने हो।
केही छैन।
त्यहाँदेखि उनीहरूको बेल्चा साफ गर्ने हो, अनि उनीहरूको कति दिन काम गरेको छ लिएर
बेल्चा साफ गर्ने घर लाग्ने।
सिङ्गल बनाऊ न।
चलिदिन्छन्, त्यति
चल्दिने त्यति हो। त्यहाँदेखि उहाँहरूलाई आराम भयो।
नराम्रो।
ल
अब पैसा दिएन भने मलाई भकुर्लान् फेरि
दत्त मामा भनेर फेरि घरमै आइपुग्नु होला नि।
मिस्त्रीहरू
आफ्नो के गर्दैछ केटाहरू?
ओहो
सक्दै ल्याएको
सक्दै झऱ्यो? कहाँ झरिसक्यो?
त्यही के किचनको यतापट्टि त्यो कुराहरू त्यही पर
पखाउँ एकछिन।
ल
तल्लो टर्निङमा आइपुगे।
अघि बिहानदेखि यस सबै काम भ्याएर आज सुम्निया र पारुहाङको पनि मिटिङ भ्याएर तुरुन्तै तपाईँ यहाँ आइपुग्नु भएछ र उहाँले काम नसकेसम्म चाहिँ यहीँ बस्नु भएको छ होइन। उहाँहरूलाई कसरी काम गर्ने, अरौ परौ गर्ने होइन, काम गरिरहनु भएको छ। तपाईँले यसरी सम्हालिरहनु भएको छ, सबै चारैतिर सम्हालिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ मामा हजुरलाई?
गाह्रो त के हो भने यहाँ भान्जा भान्जीहरू छुट्न आँटेर अब एक दुई दिनमा सकिहाल्छ भनेर रुन पाटो चाहिँ आँसु पौला जस्तो भइसक्यो
आँसु होला जस्तो भयो हो। र मामा हो पदमार्गको काम चाहिँ अब अन्तिम अन्तिम चरणमा अब आइसकेको छ र यो लगभग हाम्रो कति लाखको बजेट हो मामा?
भान्जा भान्जीहरूलाई। हजुर हजुर, यो 50 लाखको बजेट हो।
50 लाख। 50 लाख।
अनि त्यसमा चाहिँ थप चाहिँ श्रमदान 12 लाखको श्रमदान भनेको छ।
हजुर। हो हो,
अनि हुरुक्कै भएको छ नि, कुरै नगरौँ न हजुर।
पुरै नगरौँ र यतिका।
यहाँ बिल पेस गर्दा, आज बिलहरू पेस गर्दा के गर्दा त टोक्री आउट भइसक्यो।
त्यही त नि हो। र अन्त नि अब यति काम सकेपछि तपाईँलाई पनि झन्झट अलिकति यो काम होइन, कामको बोझ अलिकति हल्का भए जस्तो हुन्छ होला होइन। अब भने पनि अब सुम्निवा र पाराको काम त छँदैछ होइन। र तपाईँ युवा हुनुहुन्छ धरानको, यस्तो अवस्था हो तर पनि आराम गर्नुपर्ने हो, तर पनि त्यस्तो देख्दिनँ म, युवा सरह काम गरिरहनु भएको छ। र हाम्रो यो धरानका युवाहरूलाई तपाईँहरू जस्तै निस्वार्थ भावले काम गर्न होइन, गर्नका लागि चाहिँ उहाँहरूलाई के हौसला दिनुहुन्छ?
मेरो चाहिँ के भनाइ छ भने बाटो बाउबाजेले बाटो गोरेटो बनाउँछ भने त्यसलाई मूल बाटो बनाउने युवाहरूको शक्ति हो।
हजुर, हो।
तर यहाँ के भएको छ भनेदेखि चाहिँ सबैभन्दा पहिले अलिकति देशले नै समस्या ल्याएको छ।
मसाला जान्छ त अनि।
देशमा त्यो माथि पार्लियामेन्टमा अथवा संसद भवनमा सभासदहरू, सांसदहरू र मन्त्रीहरू उहाँहरू एकदम दोहोरी गीत गाउनुहुन्छ।
मै अगाडि आउने लास्टमा मै पछाडि हो।
त्यो दोहोरी गीतले गर्दाखेरि हाम्रो अहिले जति पनि छोराछोरीहरू बेवारिसे भएको छ। यो छोराछोरी बेवारिसेलाई सम्हाल्नु कहाँ हो कहाँ हो, उहाँहरूले सम्हाल्नु पर्थ्यो, उहाँहरूले यो हेर्नु पर्थ्यो। तर त्यो नहेर्दाखेरि मलाई यस्तो दुःख विडम्बना लाग्छ भने
यो चाहिँ केले छोप्ने हौ?
ओ त्यहाँ छ, ऊ आयो, अनि विडम्बना लाग्छ। उहाँहरूले कति दिन दोहोरी गीत गाउने हो, त्यो दोहोरी गीत हामी हेर्न चाहन्छौँ। मलाई जहाँसम्म लाग्छ अब को 3 वर्ष 2 वर्ष पछाडि 84मा, 3 वर्ष पछाडि 84मा यो दोहोरी गीतको अन्त गर्नको लागि सबै युवाहरूलाई म आह्वान गर्छु।
त्यही त अहिले हजुरले यसो हजुर
हरेक युवाले तपाईँको टेक्नोलोजी तरिकाले उहाँहरूलाई चाहिँ यो दोहोरी गीतबाट मुक्ति दिनु पर्यो।
आफू हो
अब फेरि फेरि दोहोरी गीत नहोस्, विकासको बाटो खुलोस्।
देखा बुढा, यो गाडी उहाँ तलसम्म लानु ल, कुदाउँदै गाडी हौ,
हर्क साम्पाङले, बालेन शाहले, अनि अर्को के पो नाम भन्थ्यो, अर्को
गाडीको काम अन्त्य अन्त्य भयो जस्तो लाग्यो कि। खोइ धाराको सूची चाहिँ
नगरपालिकाको एउटा कुन पश्चिम नगरपालिकाको एउटा मेयर, हजुर गोपी हमाल, त्यसरी हो।
के अरे गोपी हमाल, गोपी हमाल
तर म के भन्छु भने काठमाडौँ एउटा ठुलो क्षेत्र हो, तर उहाँले के माथि बोलाउँदैछौ है, अब आउने दिनमा कृपया गरेर यो
के हो? कति छ
गर्नु पर्यो।
गर्नु पर्यो। र मामा अहिले त हजुरले यसो भनिरहँदाखेरि धरानमा मेयर हर्क साम्पाङज्यूले अब के अरे कार्यपालिका बैठक बोलाउनु भयो र कार्यपालिका बैठक स्थगित पनि भयो।
त्यहाँ? त्यहीँ राख,
वडा अध्यक्षले के अरे प्रेस मिट गर्नुभयो, मेयरले प्रेस मिट गर्नुभयो, उपमेयरले प्रेस मिट गर्नुभयो र जनताहरूलाई के समस्या आइरहेछ यसो गर्दाखेरि होइन, किन यसो गरेर यस्तो भइरहेछ धरानमा, कस्तो लाग्छ हजुरलाई?
बोकेर कुदाउँदै लाँदै गर न, पुऱ्याइदिउँ।
म एउटा कुरा भन्छु कि
चामल के थाहा त नि म
त्यसरी देश चलाउनु मिल्दैन क्या, धरान त्यसरी चल्नु मिल्दैन, बुझ्नुभयो होला नि।
त्यही त नि, अब भनौँ न यो एक अर्कालाई आरोप प्रत्यारोप होइन लाउँदै हो।
लाएर चाहिँ काम गर्नु राम्रो हुँदैन, सबै मिल्नुपर्छ, वार्डको अध्यक्षहरूले बुझिदिनुपर्छ, बुझेर काम गर्नुपर्छ, यसलाई अनर्थ नहोस्। मेरो तर्फबाट चाहिँ के छ भने सबै वार्डको प्रतिनिधिहरू म उहाँहरूलाई एउटा जनताको प्रतिनिधि भएर आउनु भएको छ, राम्रो काम गरोस्, राम्रो काम गर्छन् उहाँहरूले, उहाँहरूलाई भोट जितायो भनेदेखि वार्डहरू सुध्रिन्छ भनेर भोट दिएको हो। अनि त्यसले गर्दाखेरि वार्डको अध्यक्षहरूले यो जनताको मागलाई पुरा गर्यो भने अर्को बाजी पनि उहाँहरू जित्नुहुन्छ, यो सोलिड हो। तर उहाँहरूले चाहिँ अब यसरी अवरोध गर्ने, बजेटमा धक्का दिने, अनि हरेक यस्तो र उस्तो यता र उता गऱ्यो भने यो चाहिँ अलिकति राम्रो होइन।
त्यही त अब
जनतालाई खेलबाड गर्नु नै उहाँहरूको ठुलो गल्ती हुन्छ, भोलि त्यसरी हुँदैन।
भनेपछि सबै जनप्रतिनिधिहरू चाहिँ मेयर, उपमेयर, वार्ड अध्यक्ष सबैजना मिलेर अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो। यसरी अड्काउने के अरे अड्किने काम गर्नु चाहिँ यो जनतालाई धोका दिनु हो।
हजुर। अड्किने। त्यही त नि, अब उहाँहरू त अब त्यसरी हुन्छ भने जनताहरूको कामहरू रोकियो होइन, तपाईँहरूले नै चुनेर पठाएका जनप्रतिनिधिहरूले यस्तो गर्नुभयो भने त होइन समस्या त अब उहाँहरूको पनि हो नि त हो, तर पनि मेन समस्या चाहिँ हजुरहरूलाई पर्छ नि त।
यो त जनतालाई नै मारा पर्ने हो। प्रतिनिधिहरू अब माथिको मेयर, उपमेयर, वार्डको अध्यक्षहरू उहाँहरू झगडा गर्नु नै देशमा द्वन्द्व निम्तिनु हो। यो चाहिँ पक्का पक्का द्वन्द्व निम्तिन्छ।
ओहो,
यसरी निम्त्याउनु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन। जनताको सुविधाको लागि उहाँहरूले मिलेर के अरे भोट जितेको हो।
मिलेर अगाडि बढ्नुपर्छ।
तेरो काम गर्दिनँ उसको काम गर्दिनँ भनेर हुँदैन। त्यसरी यो काम चाहिँ एकदमै चल्नुपर्छ मेरो भनाइ चाहिँ।
भनेपछि समग्रमा सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
समग्र अरू सबै मिलेर बढ्नु पर्यो। त्यसरी के अरे रिसिदी गर्नु चाहिँ राम्रो होइन।
एक अर्काले आफ्ना गल्तीहरू सुधारेर सच्याएर जानु पर्यो र धरान विकास गर्नु पर्यो।
हजुर हजुर, जानु पर्यो। हजुर हजुर, धरान विकास।
हुन्छ मामा, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद, किनभने अब हामी घर फर्किँदैछौँ र
ल ल, धन्यवाद, ल thank you. र सम्पूर्ण देशवासी, देश विदेश बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जहाँ होस्, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् कस्तो काम के हुँदैछ र यो मूल्याङ्कनलाई नजर राखेर अहिले धरानको स्थिति जुन वार्डमा वार्डको प्रतिनिधिहरू, मेयरहरू, उपमेयरहरूको उहाँहरूको यो साँडे जुदाइकोमा बाछा मिचाइ भएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हजुरहरू सबै जनताले यसलाई मूल्याङ्कन गरेर अब आउने चुनावमा अथवा अब आउने समयमा 84मा या त जे होस् होइन, उहाँहरू बुझिदिनु पर्यो, जनताले बुझ्नु पर्यो के रहेछ, किन यस्तो हुँदैछ।
84मा जे होस् वास्तविकता।
अब जहिले तहिले तपाईँको लाइभ हुन्छ होइन र, अब अहिले तपाईँको यो जति पनि मिडियाहरू लाइभ हुँदैछ, अनि यो लाइभ मिडियालाई चाहिँ कसरी चल्दैछ भन्ने कुरो तपाईँहरू मिडियाले पनि प्रसारण गरिदिनुहोस् र जनताले पनि चेतना आओस् र हरेक जनताले मिडिया हेरेर मूल्याङ्कन गरिदिनुहोस् भन्ने चाहिँ मेरो मान्यता छ।
हजुर हजुर हजुर।
सेवाहरू।
स्योर हुन्छ मामा, thank you. हामी अब यो पदयात्रा फेरि फर्क्यौँ र फर्किँदैछौँ यसरी, र फेरि पनि अब हामी यो अर्को भिडियोमा भेट हुनेछौँ भन्दै आजलाई चाहिँ सबैजनालाई बाई बाई, सेवारो, नमस्कार।
आमामा आपत पऱ्यो नि हौ माथि त बाल्ला नपुगेर फेरि तल र माथि पुऱ्याएर सक्यो, बल्ल सक्यो।